आजै आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यहाँपछि एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरनी छेउ कुरा गर्न लागे। हे स्त्री बिरनी, हामीले अश्वमेघ यज्ञ गर्न चिताएको धेरै काल भयो। अब अश्वमेघ यज्ञ गरौँ, सामग्री तयार गर। महादेव र सतीदेवी बाहेक अरू छोरी र ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ। यति आफ्नो स्वामी दक्ष प्रजापतिले भनेको सुनि बिरनीले सम्पूर्ण सामग्री तयार गरिन्। महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा र दश दिक्पाललाई निमन्त्रणा गर्न पठाइन्। र दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा होम्न भनी मणिमाणिक्य नाना द्रव्य लिई दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले सबसित शिष्टाचार गरी सुदिनमा अश्वमेघ यज्ञ आरम्भ गरे। कस्तो यज्ञ भने जस्तै नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच आदि पार्थ गणेशले सँग भई जस्ता शोभायमान देखिन्छन् त्यस्तै 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा आई मणिमाणिक्य रत्न नाना वस्त्र अलङ्कार पहिरी नाच गीत वाद्य गरी मङ्गलका निमित्त पूर्ण कलशले सहित यज्ञ गर्दा शोभायमान देखियो। यस्ता तरहले आनन्दपूर्वक यज्ञ गरिरहँदा नारद ऋषिले को आयो को आएन भनी यज्ञदेखि उठी यताउति हेरी हिँड्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा सबैलाई देखे, तर महादेव र सतीदेवीलाई देखेनन्। र बिरा महादेव दक्ष प्रजापतिको यज्ञ कसो गरी होला निन्दा गर्न बिर्से कि यो के हेतु हो विचार गरी हेरौँ भनी तत्काल त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। त्यस बेलामा महादेवले सतीदेवीलाई हे प्रिय, आज हामी दुई जुवा खेलौँ आऊ भनेर सतीदेवीले अवश्य भनी पासा ल्याई दुईजना जुवा खेल्न लागे। खेल्दा खेल्दा सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन थालिन्। शिव रिसाई झोली थापे त्यो पनि जितिन्, फेरि नागरूपी गहना थापे त्यो पनि जितिन्। त्यसै बेलामा दक्ष प्रजापतिको निम्तमा जान देवताहरू विमान चढी खेल्दै जान्थे। तिनलाई सतीदेवीले देखि महादेवसँग बिन्ती गरिन्, ती आउनेहरू को हुन्, आज्ञा गर्नुहोस्। तब महादेवलाई तिमीलाई के धन्दा पर्यो, आफ्नो चाहिँदो धन्दा गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले मनमा चिन्ता गरी माथितिर हेरिरहिन्। महादेवले हाँसी फेरि मुकुट थापे, त्यो पनि जितिन्। यस्ता तरहले धेरै बाजी हार्दा केही भन्न नसकी महादेवले हाँसी मात्र रहे। त्यसपछि सतीदेवीले बिन्ती गरिन्, तपाईँका वस्तु सबै जितिसके, अब के थाप्नुहुन्छ थाप्नुहोस्। तब महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गरे। तर तब सतीदेवी बिन्ती गर्छिन्, हे प्रभु, तपाईँको अङ्ग त अघि पनि पछि पनि मेरै हो। मैले हारेँ भने अनि हजुरको अङ्गको सट्टा कुन कुरा जनाउला? यो ब्रह्माण्ड संसारमा त हजुरको शरीरको सट्टा दिन माफिकको अर्को वस्तु केही छैन। फेरि हजुरको अङ्ग जुवा मिली खेली जिती मेरो गराउनु पर्दैन। जुन दिन मेरा बाबा महतारीले हजुरको हातमा तिल कुश समेत राखी कन्यादान दिएथे, उसै दिनदेखि हजुरको अङ्ग मेरो, मेरो अङ्ग हजुरको भइसक्यो भनी खेली जित्नु पर्दैन। हजुरको शरीर मेरो, मेरो हजुरको हो, यसमा केही फरक छैन। हजुरको अङ्ग थप्नु पर्दैन। यति सतीदेवीले बिन्ती गर्दा महादेव अति खुसी भई धन्य तिमी भनी जुवा खेलिसके दुवै स्त्री पुरुष मिठा मिठा वार्ता गरी सुखसित कैलाशमा रहेका थिए। त्यसै बेलामा नारद ऋषि पुगेर श्री महादेव र सतीदेवी दुवैको चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाढी खडा भइरहे। श्री महादेव कस्ता भने जटाका मुकुट बनाई बाघको छालाको पटुका बाँधी हात्तीको छाला ओढी शरीरमा भस्मलेपन गरी ठाउँ ठाउँमा सर्पका गहना लगाई नरमन मुण्डला गलामा लगाई सतीदेवीलाई काखमा लिई कोटी कोटी सूर्यको जस्तो तेजले गरी जाज्वल्यमान भई नन्दी भृङ्गी भूत प्रेत दाहिनी बोक्सीद्वारमा राखी विराजमान भइरहेका यस्ता महादेव नारदले देखि मनमा अति हर्ष भई बारम्बार चरणमा दण्डवत गर्दा भए। यस्ता तरहले नारद ऋषिले भक्ति गरेको देखि महादेवको मनमा आनन्द गरी खुसीले गदगद भई हाँसिकन आज्ञा गरे, हे मुनि, तिमीदेखि मेरो मन अति आनन्द भयो, वर माग। यति महादेवको आज्ञा भएर नारदले केही भन्न नसकी खडा भइरहे। फेरि श्री महादेवले के कारण यहाँ आयो भन भनी आज्ञा भएको सुनि नारदले बिन्ती गरे, हे प्रभु, अरू थोक के मागौँ, सदाकाल हजुरको जप ध्यानमा मेरो चित्त लागोस्। हे परब्रह्म, म यहाँ आएको कारण बिन्ती गर्छु, सुन्नुहोस्। दक्ष प्रजापतिले अश्वमेघ यज्ञ गर्दा स्वर्ग मर्त्य र पाताल तिनै भुवनका स्त्री पुरुष सहित देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य दानव वशिष्ठ प्रभृति ऋषि नाग अष्टवसु र दश दिक्पाल ब्रह्मा विष्णु सहितका सबै स्त्री पुरुष यज्ञमा आएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा तपाईँ दुवैलाई देखिनँ र अरू देवता सबैले आफ्ना आफ्ना अङ्गसित बसी खाइपिई खुसीले रहेका छन्। यज्ञको भुक्ताकर्ता तपाईँलाई किन डाकेनन् भनी मेरो मनमा विस्मय भएर यति कुरा बिन्ती गरौँ भनी आएको हुँ।
हे गौरी शङ्कर, यसको अर्थ के हो बुझ्न सकिन। यति नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले अति अपमान मानिन् र त्रैलोक्यनाथ श्री महारुद्रसित बिन्ती गरिन्, हे प्रभु, हे जगदीश्वर नारायण प्रभृति 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, फेरि मेरा बहिनीहरू दश दिक्पाल सबैलाई डाक्दा हामी दुईलाई किन डाकेनन्? सतीदेवीले मनमा अति विलाप गरी आँखाबाट आँसु चुहाई अति दुःख मानिरहिन्। यस्ता तरहसँग सतीदेवीले विलाप गर्दा महादेव आज्ञा गर्छन्, हे प्रिय, दुःख नमान, किनभने त नरुचाइएकी छोरी मन नपरेको डाकेनन् त जान दे। त्यस कुरामा तैँले अपमान मान्नु पर्दैन। तेरो म सधैँ छु, त्यसमा यज्ञमा गई के पाउनु छ, नगए पनि के होला? यति भनी शिवले बुझाउँदा पनि नमानी, हे स्वामी, त्यसो आज्ञा नगर्नुहोस्, मलाई यज्ञ हेर्न साह्रै इच्छा लागेको छ। आज्ञा भए नारदसँग गई एकपल्ट हेरी आउँछु भनी बहुत ढिपी गरी महादेवको पाउमा परिन्। तब महादेवले भने, हे प्रिय, त्यस्ता हठ नगर, किनभने विशेष तिमी आफ्नो मानमा रहेकी त्यहाँ गएपछि अपमान होला, जाने काम नगर। महादेवले अनेक तरहसँग बुझाउँदा पनि नमानी सतीदेवी कैलाशबाट नारदसँग आई दक्ष प्रजापतिका यज्ञ गरेको ठाउँमा पुगी आफ्नो पिता दक्ष प्रजापति र माता बिरनीको चरणमा ढोग्दा बहुतै चित्त दुखाई आँखादेखि आँसु खसाली मङ्गल वचन बोलिन्, हे पिता, हे माता, तपाईँको यत्र यज्ञमा मलाई किन खबर दिनु भएन? म तपाईँको छोरी होइन। मैले के बिराएँ? मेरा स्वामीले तपाईँहरूको के अपराध, के विराम गर्नुभयो भन्नुहोस्। विष्णु प्रभृति 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, दिक्पालका स्त्री पुरुष सहित सबै डाकिए, हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञको कर्ता महादेव नभई तपाईँको यज्ञ कसरी पूर्ण, कसो गरी पूर्ण होला? अरूले हुँदैन। यज्ञको फल दिने पनि उहाँ होइ बक्सिन्छ, देवताका नायक पनि उहाँ होइ बक्सिन्छ, फेरि सृष्टि स्थिति संहार गर्ने पनि उहाँ होइ बक्सिन्छ। हे पिता, महादेव नभए यज्ञ गरेको धर्म हुँदैन। हे पिता, यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? यसले तपाईँको जय हुने छैन। श्री महारुद्रलाई डाक्न पठाउनुहोस्, त्यसपछि तपाईँको यज्ञ पूर्ण होला, फल मिल्ला। हे पिता, शङ्करलाई अशङ्कर गरे तपाईँले गर्नुभएको यज्ञ शङ्कर नभइकन कुन हुने हो कि यो ब्रह्माण्डमा दुई शङ्कर भए? यसो आज्ञा गर्नुहोस्। महादेव र मलाई नडाकेको कारण के हो? हे बाबा, सब वृत्तान्तको आज्ञा गर्नुहोस्। यति सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, तँ दुःख नमान, किनभने तेरो पुरुष भोला महादेव यो यज्ञमा राख्न योग्य छैन। किनभने 33 कोटी देवता, दैत्य, अप्सरा, नाग सकलका स्त्री पुरुषसहित अनेक रत्न मणिमाणिक्यका गहना लगाई श्रीखण्ड लेपन गरी नाना मङ्गल जात्रा गरी गन्धर्वले गीत गाउने, अप्सराले नाच्ने यस्तो ठाउँमा घिन लाग्दा महादेव कसो गरी डाकौँ? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ? खरानी घसी बाघको छाला कम्मरमा बाँधी, हात्तीको छाला ओढी, विष भाङ धतुरो खाई राता राता आँखा गरी जसो मन पर्यो उसै नाची, जटाको मुकुट बाँधी, सर्पको गहना लगाई, मुण्डलामा लगाई, दाहिने हातले डमरू बजाई, बायाँ हातले त्रिशूल समाती, भूत प्रेत पिशाच अघि पछि राखी, दिगम्बर मतवाला झैँ पाउ पनि जहाँ मन लाग्यो त्यहीँ राखी लाज नमानी हिँड्ने यस्तो छ। यहाँ अनेक अनेक स्त्री देवकन्या, यक्ष कन्या, गन्धर्व कन्या, नाग कन्या, फेरि तेरा बहिनीहरू र 33 कोटी देवताले युक्त भएका पवित्र ठाउँमा कसो गरी त्यस्तो देख्दैमा अशोभा घिनलाग्दो दिगम्बर महादेवलाई डाक्नु? हे पुत्री सतीदेवी, यस निमित्त डाक्न नपठाएको हो। तँलाई मात्र डाकौँ भने ऊ समेत आउला भनी तँलाई समेत नडाकेको हो। न दुःख नमान। हे पुत्री, तैँले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तै हुनाले तँलाई नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञको भक्ति फल दिने पनि उनी हुन् भनिस्। त्यसो होइन, त्यो त पौलाए मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, सृष्टि संहार गर्ने नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाकी यज्ञ कसो गरी अशुद्ध होला? तेरो स्वामी महादेव जस्तो भए पनि म डाक्ने छैन। त्यसले मेरो यज्ञमा के वर देला? त्यो नभइकन किन मेरो यज्ञ पूर्ण हुँदैन? 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता आएका छन्। यसरी दक्ष प्रजापतिले आफ्नो स्वामी जगदीश्वरलाई क्षुद्र वचन गरेको सुनि सतीदेवी सहन नसकी राता राता आँखा बाहिर नाकदेखि निश्वास गरी सुस्केर हाली दारा किटी रिसले उठिन् र भूमिमा लात्ताले हानिन्। यज्ञमा हेरी आफ्नो स्वामीलाई नाना तरहको निन्दा गाली गरेको सम्झी चित्तले सहन नसकी बहुत दुःख मानी आफ्नो छातीमा मुड्की लानी शिव शिव भनी महादेवको नाम उच्चारण गरी यज्ञकुण्डमा फाल हाली प्राण छाडिन् र हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा बास लिन गइन्। इति श्री स्कन्दकुमारे केदारखण्डे माघ कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरे व्रतकथाय सतीदेवी यज्ञ प्रवेशो नाम षष्ठोऽध्याय। ओम उपनयतु मंगलो सकल जगन्मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नमनलिन दल निवेचन श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशो वैशो रहितु ब्रह्मण सन्तु निर्भया पुत्रा पुत्रीन् सन्तु पुत्रीन् सन्तु पौत्रीन् निर्धना सतना सन्तु जीवन्तु सरदा शतम।
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युततारकथा प्रसङ्ग। या कुण्डे तुसारहारधवला या शुभ्रा वस्त्रावृता या वीरावरदण्डमण्डिता करा या श्वेतता पदासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्दैव सदा वन्दिता सा मा पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना निःसृति प्रकृति स्वभावात् करोमि एतत् सकल परस्मै नारायणायेति समर्पये। तत अनन्य चेतसा भक्त्या श्रुत यच्च कथामृतं समर्पयामि तस्योर्थ स्वस्थानी परमेश्वरीम्।